हेलो नमस्ते, welcome back to my page Jyoti my life my रोलको च्यानलमा तपाईँहरू सबैलाई स्वागत गर्दै टाढा नजिकबाट भिडियो हेरिदिनु हुने मेरो सबै भ्युवर्सहरूलाई एकदम हृदयबाट धन्यवाद दिँदै आजको दिन चाहिँ मैले सुरु गरिसकेको छु। र म चाहिँ अहिले अराउन्ड 5:30मा उठेर पनि रेडी भएर पनि हामी 6:30को मासको लागि जाँदैछौँ। आज चाहिँ 2 नोभेम्बर र अल सोल्स डे है। सबैजना हामीभन्दा अघि गएका सबै प्रियजनहरूलाई याद गर्दै आजको दिन चाहिँ एकदम स्पेसल है, उहाँहरूको निम्ति प्रार्थना गरिदिने र त्यही कारण हामी चाहिँ मर्निङको मासको लागि जाँदैछौँ। अहिले चाहिँ हामी चर्चमा पुगिसक्यो र हाम्रो चर्चबाट देखिने यो ब्युटिफुल नजरा है, मलाई चर्च जानुभन्दा भित्र पस्नुभन्दा अगाडि तपाईँलाई देखाउँदैछु। र यो रिफ्लेक्सन है, घामको रिफ्लेक्सन यो कञ्चनजङ्घामा परेर झन् यस्तो दामी देखिरहेको थियो र त्यही कारण है म चाहिँ तपाईँलाई सानोतिनो यसो भ्यू चर्चमा पुगेँ भनेर त्यहाँको चर्चको सराउन्डिङ्सहरू देखाइदिएको, किनकि एभ्री टाइम म घरबाटै सुरु, मेरो घरको चार कुनाबाटै सुरु गरिरहेको हुन्छु। यहाँ चाहिँ हाम्रो दिप दाजु है बाहिर बसिरहनु भएको रहेछ र त्यही कारण मैले उहाँलाई पनि सानो क्याप्चर गरेँ है। र ब्युटिफुल नजरा देखाउँदैछु। यहाँनिर आउँदै गरेको चाहिँ तारा आन्टी, पछाडि आउने सुदन।
My friends to Jyoti channel of Dhareng गाउँ।
आज के हुँदैछ भन्नुहोस् न।
आज हाम्रो मृत आत्माहरूको स्मृतिमा समाधिको आशिष हुनेवाला छ, हुन लागिरहेको छ।
खै तपाईँले के लिएर आएको खै देखाउनु त। बिचरा गोर्खा साइडिङबाट हेर्नु, सबैले पोका पोकी लिएर क्यान्डल फुल है मोमबत्ती धुप चढाउनुको लागि चाहिँ दिन जस्तो सुकै होस् सबैजना जाँदैछ। यहाँनिर अगाडि छ, खै त फर्केर हेलो त भनिदिनु नि के सर।
हेलो।
कति बात दिनको गोली मारो। किन निनको गोली पनि आजको दिन चाहिँ यहीँ हुनुपर्छ भन्ने अगाडि जानेहरूले नै प्रार्थना गरे होला।
आँधो तुफान आए
यिनीहरू सबै गिर्जामा जान्छ, हामीलाई अकेला छाड्छ भनेर चाहिँ। सो हामी फाइनली आइपुग्यो, दिन धुम्मिरहेको छ र हामी यहाँनिर आजको यसको लागि आएको छौँ। सो आज चाहिँ हाम्रो 2 नोभेम्बर है, फाइनली पानी झरीमा हुँदै तर भगवान्को इच्छाले आज यस्तो राम्रो दिन भएको छ र हामी चाहिँ फाइनली यहाँनिर आइसकेका छौँ र सबै प्रियजनहरूले आफ्नो आफ्नो कपारमा सरसफाइ गरिसकेर पनि है, अस्तिदेखिको हप्ता दिन लगाएर सरसफाइ गरेर पनि सबै रेडी गर्दै रहेछ। यहाँ चाहिँ हाम्रो मिसा हुने ठाउँ है र यहाँ चाहिँ सबै आफ्नो प्रियजनहरूको लागि कपारमा सरसफा सजावटको काम भइरहेको छ। र बिहानसम्म पनि डिसाइड भएको थियो कि पानी पऱ्यो भने चाहिँ चर्चमै हुन्छ भनेर कति विश्वास लागिरहेको थियो है। यहाँ प्रियजनहरू जति बितेर गयो उहाँहरूको पनि इच्छा चाहिँ त्यही थियो होला कि अब यहीँ आएर है मिसा बलिदान होस् हो भनेर जस्तै त्यस्तो लाग्यो है। र भगवान्ले यस्तो अहिले नै कति टाइम नभए कस्तो राम्रो दिन दिनुभएको छ है लेटिसिया आन्टीले। र यहाँ सबैजना आएर आफ्नो आफ्नो सामानहरू उयो गर्दैछ है, रेडी गर्दैछ। यहाँ पर छ क्रसको उयो हो, अन्त यतानिर सबै रेडी गर्दैछ आफ्नो आफ्नो है। अझ म भिडियो अपडेटमा लाउने छु, हेर्नुहोस् होला तपाईँहरू। हाम्रो सेन्ट मेरी खरसाङ सेन्ट जन बर्कमन्सको सेमेट्रीबाट तपाईँहरूलाई भिडियो देखाइरहेको छु। सो म चाहिँ फाइनली आइसकेँ। सबैले आफ्नो आफ्नो कपारहरूमा डेकोरेट गर्दै रहेछ यहाँनिर, सजी सजाऊ है। आजको दिनमा धेरैभन्दा धेरै मायाहरू देखाउन सकिन्छ र डेकोरेटहरू गरिँदैछ। अझ गर्नु रेडी छ, के अरे 3 बजी हो सुरु हुने। मान्छे पहिला पहिला आएर सफा सुग्घर गरेर रेडी गर्दैछ। केही देख्न सकेन अँध्यारो भएर चाहिँ क्या। यहाँ कान्छी दिदी हेलो। यहाँ सबैले आफ्नो आफ्नो प्रियजनहरूको कपारहरू सजाइ सजाउ गर्दैछ। यहाँ सबै रेडी गर्दै रहेछ है। म तपाईँहरूलाई देखाउँदै जानेछु है। यहाँनिर सबैको है आफ्नो आफ्नो ठाउँमा सबैले सजावट गर्दैछ। म भित्रभित्र पसेन, बाहिर बाहिरको चाहिँ म हल्का डेकोरेट गर्छु यो गर्छु है। यहाँ रहेछ हो, यहाँ सबै डेकोरेट गरिसकेको छ। हाम्रो मिसा हुने ठाउँ चाहिँ यहाँ हो है। सबैले रेडी गर्दैछ आफ्नो आफ्नो। कसको पासाङ दाजु यो तपाईँहरूको? ममको? मम्मीको? ए अँ, छोराहरूले मम्मीकोमा एकदम उयो गर्दो रहेछ यहाँनिर है। कस्तो राम्रो डेकोरेट गरेछ सबैजना यहाँनिर। यहाँ चाहिँ हाम्रो मिसा हुने ठाउँ हो मेनली। यहाँ चाहिँ हाम्रो मिसा हुन्छ यहाँनिर हो। यहाँ सबैजना देख्न सक्नुहुन्छ, यहाँ आउने आउँदैछन्।
रेडी गर्दैछ सबैजनाले। हेलो, त्यसोबाट देखाइ त मैले बिजी छ यहाँ दुईजना। के साह्रो के साह्रो के साह्रो जेसो बराई जेसो बराई जेसो बराई। यहाँ चाहिँ छ हाम्रो बोजू, फुपूको, यो बाजेको हो। सबैजना आफ्नो ठाउँमा रेडी गर्दैछ यहाँनिर। हेर्नु न हो सबैजना।
र अब चाहिँ मोरले सबै रेडी भइसक्यो र अब चाहिँ हाम्रो मेन मिसा बलिदानको लागि तयारी हुँदैछौँ।
छौँ। हामीभन्दा अघि गएका हाम्रा यी शोधक अग्निमा भएका हाम्रा आफन्त लगायत स्वर्गमा पुगिसकेका हाम्रा सबै सन्तहरूसँग अनि हामी यात्री मण्डली सबै येशू ख्रीष्टको नाममा हामी चुनिएर उहाँको स्वर्ग राज्यमा बोलाइएका जाति हौँ। आज यी हाम्रा आफन्तहरू सानोभन्दा सानो पापद्वारा शोधक अग्निमा भए, येशू ख्रीष्टको रक्तद्वारा उनीहरू परिशुद्ध भए अनन्तको निम्ति स्वर्गमा प्रवेश गर्न सकुन्। यही मिसा बलिदानमा यही मतलब चढाउन योग्य बन्न प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रा पापहरू हामी स्वीकार गरौँ अनि पवित्र रहस्यहरूका समारोह मनाउनका लागि आफैलाई तयार पारौँ।
जनहरूको चियानको छेउमा उभिँदाखेरि, बस्दाखेरि हामी हाम्रो जीवनलाई निहालेर हेरौँ। उहाँको छेउमा बस्दाखेरि हामीले धेरै कुरा बुझ्न सक्छौँ, सिक्न सक्छौँ। हामीले के चाहिँ सिक्न सक्छौँ, आज के चाहिँ देख्न सक्छौँ भन्दाखेरि हाम्रो जीवनमा सबैभन्दा पहिलो कुरा हाम्रो जीवनमा परमेश्वर चाहिँदो रहेछ। We need God in every moment of our life. जीवनमा जति नै जे गरे पनि अन्तमा हामीलाई परमेश्वर नै चाहिन्छ। परमेश्वर बिना हामी जिउन नसक्दो रहेछौँ। हामी जीवनमा जतासुकै भड्के तापनि, जति लामो भड्के तापनि कुनै न कुनै दिन तपाईँ र म परमेश्वरका फर्केर आउनै पर्ने रहेछ। मान्छे परमेश्वर बिना बाँच्नै सक्दैन, कारण मान्छेको आत्मालाई परमेश्वरले नै बनाउनु भएको छ। हामी मानिस जातिले कुनै कुनै ठाउँमा संसारको कुनै पनि कुरामा विश्राम पाउन सक्दैनौँ, केवल हामीले परमेश्वरमा मात्र विश्राम पाउन सक्छौँ। कारण हामीभित्रको आत्मामा उहाँकै छाप छ, हामी उहाँकै प्रतिरूपमा बनिएका छौँ। त्यसै कारण सबैभन्दा
हाम्रो आजको धर्मविधि चाहिँ सकियो र तपाईँहरूलाई लास्ट एउटा फाइनल यो सबै म तपाईँलाई देखाएर जाँदैछु है।
बसिदिनु हो भनी म अनुरोध गर्दछु। धन्यवाद।
यहाँ हाम्रो कार्मेल दाजु अनि चाहिँ हाम्रो पनि फाइनल रेस्टिङ प्लेस यहीँ हुनेछ है। अघि पछि मात्रै हो, हामी पनि अब भोलि पर्सि सबै यहीँनिर हो। हाम्रो महल झोपडी सबै छोडछाड गरेर हामी फाइनल चाहिँ यहाँनिर हाम्रो प्लेस चाहिँ सेक्योर है, केही टेन्सन हुँदैन हाम्रो यहाँनिर है, फ्री। रोन फ्रान्सिस भनेको त जेसिका आन्टीको है।
किन चाहिँ बनाएको मोमो चाहिँ कस्तो हुन्छ हौ?
कस्तो मजाले डेकोरेट गरेछ राम्रो।
यता पो राम्रो निस्किँदो रहेछ।
र आजको हाम्रो सबै धर्मविधिहरू सकियो र अब हामी चाहिँ घर जाँदैछौँ। हामी अब घर जाने। आजको बारेमा के छ तपाईँ भन्नु अगुवान्टी, कुछ भनिदिनुहोस् त। अन्त मेरो भ्लग पनि म एन्ड गर्छु। तपाईँलाई कस्तो फिल लाग्यो, कस्तो भयो यहाँ आएर यस्तो प्रार्थना गर्नु पाउँदा? आज पानीको मौसमको कारणले गर्दाखेरि हाम्रो झन्डै एकदम प्लानहरू चेन्ज हुन लागेको थियो, तर अब यहाँनिर योजनामा यहाँ आएर नै मिसा बलिदान पनि भयो। कस्तो लागिरहेछ तपाईँलाई?
आज चाहिँ मलाई साँच्ची नै यति नै साँच्ची नै खुसी लागिरहेको छ, किनभने अब सधैँको वर्ष यहीँनिर मिसा भएर चाहिँ अब यहीँनिर कपुरको आशिष हुन्थ्यो, तर अब पानीको कारणले गर्दाखेरि चाहिँ चर्चमा मिसा भएर चाहिँ यहाँ आशिष मात्रै हुन्छ भनेर सुन्दा चाहिँ मनै कस्तो खिन्न भइरहेको थियो। तर परमेश्वरको योजना है, उहाँको अघि सबैजना झुक्नै पर्छ भन्ने कुरो चाहिँ आज यहाँ सत्य भएको छ। र सम्भवको परमेश्वर हुनुहुन्छ हाम्रो चाहिँ, उहाँमा कुनै कुरो असम्भव छैन। सायद सबैको प्रार्थनाद्वारा होला होइन, सायद मृतजनहरूले पनि यस्तै खोजिरहेको थियो होला, उहाँहरूले पनि हाम्रै साथ चाहिँ खोजिरहेको थियो होला।
थियो होला हो नि।
र उहाँहरूकै इच्छा अनुसार अनि परमेश्वरको योजना अनुसार आजको दिन चाहिँ अति नै राम्रो भयो। अनि सायद हाम्रा जतिजना बितेर जानुभएको जनहरूको आत्मा पनि आज साँच्ची नै खुसी भयो। जसरी आज हामी खुसी भएका छौँ, उनीहरूको आत्मा पनि आज खुसी नै भएको जस्तो मैले चाहिँ अनुभव गरिरहेको छु।
हजुर है, उहाँ पनि हो मेरो सब्सक्राइबर भिडियो हेरिदिने मेरो सपोर्टर।
आमा कस्तो हुनुभयो?
र त्यही छ आजको दृश्य चाहिँ यो फाइनल है। अब सबै हाम्रो धर्मविधि चाहिँ कम्प्लिट भयो र अब हामी यहाँबाट जाने हो।
अलिक त्यो हुँदैछ।
सबैलाई प्रियजनहरूलाई बाई बाई। हाम्रो निम्ति पनि उहाँहरूले निश्चय नै स्वर्गमा जानुभयो भने हाम्रो तपाईँहरूको निम्ति सबैको निम्ति उहाँहरूले प्रार्थना चाहिँ गरिदिनुहुन्छ है, हामी सबैको लागि। र यो 2 नोभेम्बर चाहिँ बिहान फादरले सर्मनमा भन्नुभएको चाहिँ मरेर जन गएको जनको लागि मात्रै प्रार्थना गर्ने दिन होइन, तर हामी आफैलाई पनि आफ्नो जीवनलाई पनि निहालेर है त्यो टाइमको लागि आफूले रेडी गर्ने मौका प्रभुले दिनुभएको छ अरे। त्यसै कारण यो सानो भिडियो चाहिँ म सेयर गरिरहेको छु र त्यही हो आजको यो। म चाहिँ फाइनली हामी चाहिँ अब गएको है। हजुर, अहिले चाहिँ यतिको राति चाहिँ भएको छ है। अन्त परको सबै सक्यो र म चाहिँ घर जाँदैछु। र तपाईँले धेरै माया दिनुभएकोमा धन्यवाद फर your support, love है। र म चाहिँ अब यहाँ हाम्रो ढरेन गाउँ ओह्रालो जाने त, ओह्रालो यो बाटो है। तपाईँलाई ढरेन गाउँको पनि टुर गराउने छु। फुलै फुल, फुलै फुल। के भयो भन्छ, के भयो, के भयो? र हामी राति हुँदा भने म चाहिँ फुल देख्यो भने चाहिँ फिदा हो। हेर्नु यहाँ कस्तो दामी फुल। यो फुल चाहिँ चोर्छु ल, यो येल्लो। अँ अहिले साट्नुपर्छ नि, के को भोलि पर्सि। सो यस्तो भइरहेछ प्योर क्लाउड है आम्बो। र म चाहिँ घर पनि पुग्न लागि र आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। Thank you once again, thank you, thank you, thank you. मा हेर्नु।